जति पनि मेरो युट्युब फ्यामिली साथीभाइहरू हुनुहुन्छ, सम्पूर्णलाई नमस्कार है। म सुसन किराँती। हजुरहरूको साथ सपोर्ट माया त एकदम चमाचम ब्युटिफुल लभली सुपरहिट तरिकाले पाइरहेको छु है। आज लगाएको भ्लग चाहिँ मैले पनि यहाँ हेर्दाखेरि चाहिँ ठ्याक्क एकछिन रोकियो, त्यो भएर पनि मैले त्यो भ्लगलाई चाहिँ डिलिट गरेर फेरि पनि अर्को रिलोड गर्दैछु होइन। अब अलिक टाइम चाहिँ लाग्छ होला त्यो भ्लग आउनको लागि। हजुरहरूले धैर्य गरेर हेरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम आशा पनि गरेको छु। धेरै कुराहरू त मलाई आइडियाहरू पनि थाहा छैन होइन, भर्खर भर्खर सुरुवाती हो मेरो भ्लगिङको दुनियाँ पनि। तर जे होस् हजुरहरूले धेरै नै साथ सपोर्ट पनि दिनुभएको छ, माया पनि दिनुभएको छ। कतिपय कुराहरू मलाई आउँदैन पनि होइन, यो सम्बन्धी अब हजुरहरूले सिकाइ पनि दिनुभएको छ, भनी पनि दिनुहुन्छ कमेन्ट मार्फत पनि। अनि धेरै चाहिँ कमेन्टहरू पनि अब मैले कमेन्ट ब्याक गर्नु पनि सकेको छुइनँ होइन, त्यसमा पनि एकदम क्षमा प्रार्थी छु है। धेरै कुरा सुधार्नु पर्ने पनि छ मैले। अब अहिले भ्लगिङ यो गर्दाखेरि चाहिँ लोड के भन्छ वाइटी स्टुडियोमा चाहिँ अपलोड गर्दाखेरि चाहिँ अब नेटको समस्याले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो लेटाङमा चाहिँ नेट पनि एकदम लो छ होइन। नेटको कारणले गर्दाखेरि पनि होला सायद त्यस्तो भएको। अनि अड्किने, अब अलिकति चल्छ त्यहाँदेखि 6-7 मिनट जस्तो चाहिँ फेरि अड्किने, 1 मिनट 2 मिनट अड्किने हुन्छ। अड्केर चाहिँ एकैचोटि कहाँ एकैचोटि जम्प हानिदिरहेको हुन्छ क्या भिडियोले पनि। अब त्यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि मजा त आउँदैन होला होइन, पक्का पनि। र मलाई पनि अब मजा आउँदैन त्यो खालको भ्लग हेर्दाखेरि। अब म जस्तो तपाईँहरूलाई पनि त्यस्तै नै हुन्छ। अब सुसन किराँतीको भ्लग चाहिँ कतिखेर आउँछ भनेर हजुरहरूले पर्खिनु हुन्छ। मेरो जति पनि भ्युवर साथीभाइहरू हुन्छ, सम्पूर्ण साथीभाइहरूले धैर्य गरिदिनु होला। अहिले पनि म अपलोडै गर्दैछु, भिडियो भ्लगै अपलोड गर्दैछु होइन। अब यो चाहिँ वाइटी स्टुडियोले पनि यति धेरै टाइम लिइदिन्छ होइन, जम्मा जम्मी अहिले पनि 3% मात्रै हुँदैछ क्या, 3% मात्रै हुँदैछ। अहिलेको भ्लग म हेर्दै थिएँ, मैले हेर्दा हेर्दा चाहिँ अब त भ्लगिङ चाहिँ राम्रो नहुँदाखेरि चाहिँ मैले त्यसलाई पनि अब डिलिट गरिदिइसकेको छु होइन। म आफैले पनि अर्को फोनबाट हेर्दाखेरि चाहिँ डिलिट गरिदिएको छु। त्यो भएर पनि थोरै समय धैर्य गरिदिनु होला। सायद पक्का पनि यो अब 11-12 बजेभित्रसम्ममा चाहिँ अपलोड भइसक्छ पनि होला होइन। त्यतिखेरसम्म चाहिँ हजुरहरूसँग एकदम क्षमा प्रार्थी पनि चाहन्छु होइन। धेरै धेरै धन्यवाद साथ सपोर्ट दिनुभएकोमा, माया दिनुभएकोमा है। अब लाटागाडा फ्रेस हाउस लगायत सुसन किराँतीको भ्लग हेरिदिने, माया गरिदिने सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि चमाचम beautiful lovely super hit I love you भन्न चाहन्छु है। अब धेरै कुरा सिक्नुपर्ने छ, सिक्दै जाँदैछु। कामले काम सिकाउँछ भने जस्तै अब गर्ने हो, गर्दैछु। अब गर्ने क्रममा सानोतिनो गल्तीहरू हुन्छ, गल्ती नभइकन अघि पनि बढिँदैन है। त्यस्तै नै अब मेरो फेसबुक आइडी पनि अब लगभग लगभग चाँडै नै सुधार आउने जस्तो भएको पनि छ। खुसी पनि लागिरहेछ एकप्रति है, एकातिर भने हिजोको दिनमा मलाई फेसबुक सम्बन्धी पनि त्यति थाहा थिएन होइन, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, कस्तो भिडियो ल्याउँदा कस्तो हुन्छ भन्ने कुरा ज्ञान थिएन भने अहिले चाहिँ धेरै ज्ञान पनि पाएको छु भने अब कतिपय साथीहरूलाई चाहिँ यसरी चाहिँ मेरो भ्लग हेर्दाखेरि अब यो अड्केको भिडियोहरू छ होइन, के भएर चाहिँ अड्केको होला, कसरी चाहिँ अड्केको होला भन्ने कुरा तपाईँहरूलाई थाहा छ भने पनि भनिदिनु होला। किनभने अस्तिसम्म चाहिँ मैले वाइटी स्टुडियोबाट 16 प्रो म्याक्स 256 जिबीको फोन चलाउँदा चाहिँ भिडियो नछिर्ने, अपलोडै नहुने, वाइटीमा भिडियो अपलोड नहुने, के भएर के भएर के भएर जस्तो पनि भएको थियो। मैले पछि बुझ्दै जाँदा चाहिँ स्पेस कम्ती हुँदा पनि नजाँदो रहेछ होइन। तर यो भनेको चाहिँ अब 1 टेराबाइटको हो होइन। म यही मोबाइलबाटै नै सबै अब यो गोप्रोको चाहिँ यसमा लगाएर अनि यहाँबाट चाहिँ एडिट गर्छु पनि, मलाई सजिलो पनि लाग्छ होइन। धेरै साथीभाइहरूले चाहिँ ल्यापटपबाट गर, ल्यापटपबाट चाहिँ सजिलो पनि हुन्छ, राम्रो क्वालिटीमा आउँछ भन्ने खालको पनि कुरा गर्नुभयो होइन। तर क्वालिटी त अब मैले यसमा पनि क्यापकट प्रो लिएको छु भर्सन है। अलिक ढिलो चाहिँ ढिलो पनि हुँदो रहेछ लोड हुनुको लागि, अपलोड हुनुको लागि पनि ढिलो हुँदो रहेछ भने अब जस राम्रो चाहिँ राम्रो क्वालिटी एकदम राम्रो आउँछ, मलाई सजिलो पनि लागिरहेको छ। तर अहिले पनि अब यसरी चाहिँ रोकिँदाखेरि चाहिँ यसरी अब रोकिँदै रोकिँदै भ्लगिङ आउँदा चाहिँ मलाई नि कस्तो लागिरहेको छ क्या। अब यो चाहिँ के भएर चाहिँ यस्तो भएको हो, त्यो मलाई चाहिँ त्यति थाहा छैन होइन। हजुरहरूलाई थाहा छ भने पनि चमाचम तरिकाले कमेन्ट कुदाइदिनु होला। यो भएर चाहिँ तपाईँको यसरी चाहिँ रोकिएको हो, भिडियोहरू अड्केको हो भनेर सल्लाह सुझाव दिनु होला होइन। हजुरहरूको सल्लाह सुझाव अनुसार चाहिँ म फेरि पनि सुधार गर्दै पनि जानेछु भन्दै अब आजको भ्लग चाहिँ अब अलिकति समय लाएर पर्खेर हेरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आश छ। Thank you so much, I love you चमाचम पप पप।